झुटै हुन्छ मेरो माया झुटो, कति बोकी हिँडौँ म यो मनमा भोटो, झुटो माया।
राम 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 राम, काजी भेना, तपाईँले त्यो विष किन थाप्नु भएको? तपाईँलाई कसले दियो?
नाम त नभनौँ माइलो साली, म पनि हतार हतारमा थिएँ, नहेरिकन मैले गोजीमा हालेको छु।
यस्तो यस्तो चिज गोजीमा बोकेर नहिँड्नु होला भेना, होसियार हुनु होला। त्यो मान्छेले भने जस्तै हजुरले नहेरिकन खुवाउनु भएको भए तपाईँको हालत के हुन्थ्यो? एकचोटि सोचेर त हेर्नुहोस्।
राम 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 हो नि माइली साली, धन्न मैले त्यो औषधि झारपात लाएर मात्रै ठिक गरेछु।
होस गर्नु है भेना, अहिलेको जमानामा कहाँ पुगेर कसरी फसिन्छ भनेर थाहा हुँदैन।
हो नि माइली साली, म जस्तो सोझालाई त कहाँ लगेर कतिखेर फसाउँछ भन्ने कुरो पनि मलाई थाहा भएन। यो औषधि लाने बित्तिकै खुवाउनु भन्थ्यो, खुवाएको भए म जाने थिएँ त जेल, म त जुलुममै हुने रहेछ नि माइली साली।
हो नि भेना, साह्रै होसियार हुनुपर्छ है, अहिलेको जमाना खराब छ।
हो नि माइली साली, आफू त परदेशको परदेशमै बसेर गाउँघरको केही थाहा भएन, गाउँघरमा के के हुन्छ भन्ने कुरा केही थाहा हुँदैन। धन्न तिमीले सम्झाएर थाहा भयो मैले।
हो नि भेना, यही संसारै स्वार्थी बन्नु नेताहरूले सिकाइसकेका छ।
त्यो त हो रहेछ नि माइली साली, अब त म पनि होसियार हुने पर्ने रहेछ नि।
ल ल भेना, यो तिहारले गर्दाखेरि म पनि धेरै अलमल भयो, मेरो बाख्राहरू गाईहरू भोकायो होला, म पनि जान्छु है भेना।
हुन्छ माइली साली, अब समय मिलाएर आउँदै गर्नुहोस्। तिम्रो नाना साइली पनि अब मङ्सिरतिर आउँछ कि भन्ने आशा छ।
हस् त भेना, अहिले जान्छु।
बुढी, हाम्रो घरमा केही घटना घट्यो भन्दैमा घरको सदस्यलाई दोष दिनु त राम्रो होइन नि।
आकाशको बाबा, मैले पनि त घरमा केही नभइकन सदस्यहरूलाई यत्तिकै दोष दिएकी त छुइनँ।
बुढी, जे जे भए पनि धेरै कुराहरू मनमा राख्न सक्नुपर्छ। सबै कुरा बोलेरै सक्ने बानी भयो भने एक कान दुई कान मैदान हुन्छ बुढी।
आकाशको बाबा, यो त मेरो मनको कुरा हजुरलाई सुटुक्कै भनेको मात्र हो, अरू कसलाई भनेको छु र एक कान दुई कान मैदान हुनलाई।
हेर बुढी, कहिलेकाहीँ त भित्ताको नि कान हुन्छ।
त्यसैले के हो?
त्यसैले बुढी, बोल्नु पायो भने प्याच्च नबोल्नु, बस्नु पायो भने थ्याच्च नबस्नु। कहाँ के हुन्छ सोचेर बोल्ने, त्यहाँबाट विचार गरेर बस्ने।
आकाशको बाबा, यही बोली हजुरलाई गिटगिटो भयो हो। यदि गिटगिटो भयो भने अबदेखि म कहिले पनि बोल्दिनँ, माफ गरिदिनु होला।
माफी त माग्नुपर्ने थिएन बुढी, सबैलाई माया दिएर बसौँ भन्ने मेरो भनाइ।
आकाशको बाबा, हजुरले भन्नुभएको कुरा एकदमै ठिक हो, तर हजुरले भने अनुसार यो घरको सदस्यहरूले अनुशासनमा बस्लान् त?
अरू बसोस् नबसोस् बुढी, हामी चाहिँ मिलेर बसौँ भन्ने मेरो भनाइ।
हस्।
बर्बादै भयो नि। आज माइली दिदी नभएर हो कि टुवाट पनि पाइएन, बर्बादै भयो नि। आजभोलि किन सायद जुट्दैन मलाई?
होइन, के को साइज जुरेन हौ माइला?
माइलीले भर्खर ढल्केर आउनुभयो, म तपाईँकोमा एक बर्खा टुवा पारौँ भनेर आएको, ढोकै बन्द रहेछ।
होइन, यो माइला पनि हो रहेछ। उता काजी भेनाले किन आइपुगेन भनेर भनिराखेछ, तिमी चाहिँ गाउँ डुलिराख न।
माइलीले लागेको बानी कहिले टुटेन, तपाईँकोमा छ है भन्ने आश लागेर आएको।
माइला पनि बाटो बाटोमा क्या आश गर्दै हिँडेको?
एक डब्बा कता हुने माइली दिदी,
कसैले मेरो बनाउन सकेन भने त्यो घरमा म आगो लाएर भागिदिन्छु। आखिर मेरो के जान्छ?
कतै एक डब्बा दिनुहुन्छ कि भनेर आएको थियो माइली दिदी।
त्यो आश चाहिँ गोली मारिदेऊ माइला, बरु छिटो छिटो गएकै राम्रो।
किन र माइली दिदी?
कामै छोडेर ट्वा ट्वा भन्दै पछि लाग्यो भने तिमीलाई काजी भेनाले कामैबाट निकाल्ला, होस गर।
ए हो त है माइली।
मालिकको नि डर, जाँडको पनि लोभ, गाह्रो छ माइलालाई।
आज त म दुईमा एक त गर्छु गर्छु।
अब बिहान बेलुका केही काम नगरी त हातमुख जोड्न पनि एकदम धौधौ भइरहेछ। अब म यो बोकाउ काम गर्छु अनि आफ्नो जीविकोपार्जन गर्छु।
ला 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 ला, हा हा, ला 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 ला, हा।
अलि सहरको ठाउँमा भएको भए त याङ्गो, पठाउ, इनड्राइभ जस्ता धेरै सुविधा थिए। यो गाउँघरमा त साह्रै गाह्रो हुँदो रहेछ।
सानी नानी, तिमीलाई त धेरै गाह्रो भइरहे जस्तो छ, थकाइ पनि लागे जस्तो छ। के भयो नानी तिमीलाई?
के हो न गोपी काका, यो गाउँघरमा याङ्गो, पठाउ जस्ता सहरी साधनको सुविधा छैन। के हुनु नि काका, हिँड्दा हिँड्दै थाकेर मर्न लागिसके। एकछिन यहीँ बसौँ जस्तो भइसक्यो।
यो गाउँघरमा पठाउ, इनड्राइभ, याङ्गो नभएर के भएर नानी? म बोकाउ छँदैछु, तिमीलाई के को चिन्ता?
बोकाउ? होइन गोपी काका, यो के भन्नुभएको?
ओ नानी, आजकल यो गाउँमा केही काम नपाएर यही बोकाउको काम पो गर्न लाग्दैछु नानी।
अनि यो जागिरमा कति कमाइ हुँदैछ त गोपी काका?
कमाइ त ठिक ठिकै हो सानी, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, कुनै टुङ्गै हुँदैन, ठेगानै हुँदैन सानी।
ए, म पनि साह्रै थाकेको छु, त्यसो भए म पनि बोकाउमै जाउँ कि क्या हो?
जाउँ न त सानी नानी, आज त मेरो बुहानी पनि भएको छैन, तिमीलाई पनि सुविधा हुन्छ, मलाई पनि केही फाइदा हुन्छ नि।
ए, बोकाउ त भन्नुभयो काका, अनि खै केमा बोक्नुहुन्छ?
देखेनौ नानी, यही हो बोकाउ, यसले नै म बोक्ने गर्छु नि।
अनि रुपियाँ चाहिँ कति हो नि काका?
घरकै पिँढीसम्म पुर्याउनु पर्ने हो भने 100 रुपियाँ मात्रै हो, तर दोबाटोसम्म पुर्याउने भए 60 रुपियाँ मात्रै दिए पनि हुन्छ नानी।
60 होइन काका, 50सम्म लगिदिनु न। मेरो पनि सामान किनेर पैसा सबै सकिएको छ, बाँकी त्यति नै छ।
ल सानी, तिम्रो सामान तिमी बोका, म तिमीलाई बोकेर लैजान्छु, ढिला चाहिँ नगर्नु है नानी।
ए हस् काका।
ल सानी, दोबाटो आइपुगे, अब तिमी आफ्नो गन्तव्यमा जानु, म चाहिँ अब आफ्नै बाटो लाग्छु।
हस्, यहाँबाट त अब म बिस्तारै बिस्तारै आफै गइहाल्छु नि।
ल हुन्छ, जाउँ ल नानु, म गएँ।
तिम्रो अदा नै भो बाल, तिमी हुन्छ मात्र भन्ने बुझी हेर मेरो मन, तिमीसँगै हाँसी बिताइदिन्छु यो जीवन। केटीमा सिम्पल सादा मनको नि सफा छु, खोरपञ्चनको पऱ्यो तर आउँदैन गफानु। हुर्केको गाउँ बेसी आएको म गाउँदेखि, तर एकदम डर लाग्छ मलाई उसको बाउदेखि। ससुरा बाले छोरा दिने हो कि होइन भनिदिनु, बुहारीको खराब बानी छैन, फ्लर्ट गरे होइन म त बिहे गर्न रेडी हो। दिदीले खोजे जस्तो ज्वाइँ पनि भेटियो, ए दिदीले खोजे जस्तो ज्वाइँ पनि भेटियो।
सानी, तिमीले हाम्रो बाबरीलाई कतै देख्यौ? बाबरी? मैले अस्ति बाबरी दिदीलाई त त्यहाँ पर बाटोमा भेटेको थिएँ, आफै बोलिरहनु भएको थियो। दिदीले त मलाई यो घर यो गाउँ छोडेर म टाढा जान्छु भन्नुभएको थियो। उहाँलाई त त्यो घरमा दोषी आरोप पो लाग्यो रे त। अनि त्यसैले म दोषी बनी बनी यो घरमा किन बस्नु सानी भन्दै रुँदै जानुभयो।
अनि सानी, तिमीले मेरो बाबरीलाई रोक्न सकेनौ?
आकाश दाजु, मैले सक्दो रोक्न कोसिस गरेको, उहाँ मान्दै मान्नु भएन।
त्यति बेला तिमीले एकल फोन गरेर भनेको भए।
भयो सिलु, भयो, नरौ। हामीलाई छोडेर गएको खबर हामी थाहा पाइहाल्यो, जाउँ बरु घर।
हेर्नु न आकाशको बाबा, पानी पर्दा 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 पनि दिक्क लागिसक्यो। जाडो पनि बढेको बढै छ, कति चाँडै जाडो बढ्यो यो पानी त।
हो नि बुढी, बर्खामा पर्नुपर्ने पानी मङ्सिरमा पर्छ, के गर्ने यस्तै हो।
किन बुहारी नानी, के भयो?
किन आत्तिँदै?
के भयो छोरा बुहारी, किन आत्तिएको?
हेर्नु न आमा, बाबरी छैन काहीँ पनि।
के भन्छ यो छोरा? धारातिर यसो पानी लिन गएको छ कि?
छैन आमा बाबा, आकाश र मैले सबै खोजेर आएछौँ, कहीँ पनि छैन।
कतै आफन्तकोतिर पो गएको छन् कि?
त्यो पनि हुनसक्छ।
छैन बुवा आमा, उसको आफन्तमा सबै ठाउँमा हामी सिरो र मैले बुझेर आएको, कहीँ पनि छैन।
हो आमा बाबा, हामीले सबै खोजेर फर्किँदा पल्लो गाउँको सानीले भन्नुभएको बाबरीले यो गाउँ छोडेर गइसक्यो अरे। उसलाई यो घरबाट दोषीको आरोप लागेको छ अरे। खोइ कोबाट लाग्यो त्यो त थाहा भएन।
सिलु नानी, सिलु नानी, कसले लगायो रे बाबरीले दोषीको आरोप?
बाबा, हजुर किन टोलाउनु भएको? यता सिलु हुन्छ, यता बाबु टोलाउनुहुन्छ, के भइरहेछ?
यत्रो घरको सदस्य हराएको छ, मन त दुखिहाल्छ नि। त्यही पनि बाबरी मन दुखाउँदै गयो अरे।
बुहारी नानी, कतै ती सानीले झुटो खबर पो सुनाइन् कि?
यो खबर झुटो भएको भए त हामीले बाबरीले यत्रो गाउँभरि खोज्दाखेरि हामीले भेटिहालिन्थ्यो नि। यो खबर साँचो हो आमा।
आज आएर थाहा पाएँ कि बाबारीले पनि मलाई झुट्टो माया गरेको रहेछ। जस केही छैन, जस केही छैन, मबाट टाढा गए पनि उसको राम्रो होस्, सधैँभरि खुसी होस्।
त्यही पनि मनको सन्तोक, एकपल्ट गाउँमा फेरि खोज्ने हो कि?
अङ्कल, के खोज्नु भन्नुभएको तपाईँले?
तेरो खुसीको कुरा, अब त खुसी छ होलास् नि।
आकाश, मैले त कुरा बुझेन नि, के भन्नु खोजेको तपाईँले?
बिस्तारै बुझ्छौ, लखर लखर गाउँ डुली हिँड्नेले बुझ्नु पनि परेको छैन।
हो पाउन नानी, सधैँ यसरी लखर लखर डुलेर कसरी चल्छ जिन्दगानी?
घरमा भनी पटक पटक घटना घटिरहेछ।
घटना घट्यो? के घटना घट्यो भन्नुहोस् न। तपाईँ त हो नि मलाई यो घरमा माया गर्ने।
भन्न त मन थिएन, तँ जस्तो डाँडाले भन्नै पर्यो। तँलाई के थाहा मेरो बाबरी कति दिन भयो हराएको भनेर? त घरको खुसी देख्न नचाहनेलाई।
ए हो र, अनि कता गएछ त बाबारी?
हेर हेर यो जुनुको हरकत, सोक्न सुर्त भक्न भोकरी।
हेलो, म एकचोटि यसो गाउँतिर बुझेर आउँछु नि है।
मान्छेले भनेको कुरा पनि ठिकै हो। धन्न म बचेछु। मैले त्यो विष मेरो ज्वाइँलाई खुवाएको भए मेरो हालत के हुन्थ्यो होला?
काई साहब जादव।
हजुर होइन हौ माइला, तिमी त कता हरायो? रामे पनि हरायो, तिमी पनि हरायो। होइन, काम गर्ने मन पनि छैन के हो माइला?
होइन होइन काई साहब, काम गर्ने मन छ, किन अपझट परेर।
के भन्छ यो माइला? के को अपर्चत पर्यो?
काई साहब, रामेको घर एक्कासी भत्क्यो, त्यहाँ काम गर्दा गर्दै ढिलो भयो। त्यसैले काई साहब माफ गरिदिनु, म काम गर्छु।
भइगयो भइगयो माइला। खै त रामे?
रामे त घर भत्क्यो भनेर धेरै पैसा लाग्छ भनेर मुगलानतिर गयो काई साहब।
ओहो, मसँग एकचोटि सल्लाह गरेको भए म दिन्थेँ नि उसलाई घर बनाउने पैसा।
रामे त घर भत्केर विरत्तलाई मुगलानतिर पो गयो।
बिचरा रामे काममा साह्रै राम्रो थियो।
आज मैले काम नगरेको भए मसँग एक पैसा पनि हुँदैन थियो। धन्न आज मैले बोकाउको काम गरेको भएर आहा पैसा त यति भएपछि भरे मासु भात खानलाई पुग्ने भयो होला। धन्न आज बोकाउको काम गरेको भएर यति पैसा भयो। बोकाउकै काम नगरे भए कहाँबाट हुन्थ्यो पैसा।
बाबरी, तिमी मेरो लाइफमा क्षणिक माया गर्न लागि किन आयो? यस्तै गर्नु थियो भने मलाई माया नगर्दै पनि हुन्थ्यो। आखिर तिमीले आफ्नो रूप देखाएरै छोड्यो होइन? बाबरी, तिमी जहाँ छ, जुन ठाउँमा छौ, खुसी भएर बस।
आखिर मेरो लाइफ त आखिर यस्तै रहेछ, जस भाग्यमा जे लेखा छ त्यही हुने हो। बाबरी, जुन हामी बचपनमा खेल्ने गर्थ्यौँ नि, म अहिले त्यही चौरमा छु। जब हामीले माया प्रेम साटासाट गर्थ्यौँ नि, म त्यही चौरमा छु बाबरी। आखिर तिमीले छोडेर गयौ, केही छैन। तर बाबरी, अतीतको याद त सबैलाई आउँछ नै। आज मलाई त्यही यादले सताएको छु बाबरी, त्यही यादले सताएको छु। बाबरी!
आकाश बाबु, बिराको कुरा गर्दै किन ढल्यो? आकाश बाबु उठ्नु। आकाश बाबु, के भयो तिमीलाई? उठ बाबु। आकाश बाबु एक्कासी ढल्यो, के भयो बाबु?
गोपी काका, मलाई पर्नु पिर परेको छ गोपी काका। म यो अवस्थामा तपाईँलाई केही भन्न सक्दिनँ गोपी काका।
कस्तो पिर पर्यो बाबु? जाउँ घरतिर। यसरी घनघोर जङ्गलमा त्यसरी बेहोस भएर लड्दा जङ्गली जनावरले के होला बाबु? घरतिर जाउँ।
गोपी काका, म यो अवस्थामा घर जान सक्दिनँ गोपी काका।
ल, म बोकेर भएर लान्छु हजुरलाई। त्यस्तो के पिर पर्यो आकाश बाबु, मलाई भन्न मिल्छ?
गोपी काका, मलाई मेरो बाबरीले छोडेर गएको पनि धेरै दिन भइसक्यो। गोपी काका, म त मर्छु होला, म त बाबरी बिना बाँच्न पनि सक्दिनँ होला गोपी काका।
आकाश बाबु, यस्तो जङ्गलमा पिर भयो भन्दैमा यसरी बस्नुहुन्छ त बाबु?
गोपी काका, मलाई एकान्त नै मनपर्छ गोपी काका, मलाई एक्लै छोड्नुहोस्, तपाईँ जानुहोस् गोपी काका।
होइन, त्यसो भन्न मिल्दैन बाबु, जाउँ घरतिर जाउँ।
बाबरी!
ओहो बाबु, के भयो फेरि? बाबु घरतिर लाग्नु, म बोकेरै भएर पनि लान्छु तपाईँलाई घरमा।
बल्ल मैले सोचेको जस्तै भयो। बाबरीले घर छोड्नु बल्ल मेरो राज्य हुने भयो। मलाई मात्र डर त्यो बाबरीको मात्रै थियो। त्यो सिलु सोझीलाई त म यसै लटपटाइदिन्छु। अब मेरो भएन त राज्य।
होइन है बुढी, मैले त भन्दै थिएँ नि भित्ताको नि कान हुन्छ भनेर। कतै बाबरीले हामीले गरेको कुरो त सुनेन।
होइन होला हौ आकाशको बाबा, तिनीहरू दुईटी सिलु र बाबरी आकाशलाई सम्हाल्दै थिए, अनि हामीले कुरा गरेको कसरी सुन्छ त अनि?
के थाहा बुढी, केही न केही कुरा नसुनेको त बाबरी घर छोडेर जानु नहुने। तिम्रो पनि बोल्ने ढङ्ग छैन।
मेरो बोल्नेको ढङ्ग नै छैन रे।
बाबा हजुर, आमालाई किन गाली गर्नुभएको? लिनुहोस् चिया।
छैन छैन, तिम्रो आमालाई किन गाली गर्नु?
अनि बाबा, आमाको अलिकति मन दुखे जस्तो देखिरहनु भएको छ त।
छैन छैन नानी, मन दुखेको छैन, हल्का पिर चिन्तामा छु, त्यही भएर तिमीलाई त्यस्तो लागेको मात्रै हो।
पिर चिन्ता त लाग्ने भइहाल्यो नि। बाबरी बुहारीले पनि घर छोडेर कहाँ गएको हुन्? आकाश पनि बुहारी खोज्न जान्छ भनेर अहिलेसम्म आएको होइन।
अब जे हुनु भइसक्यो बाबा आमा, पिर चिन्ता नलिनुहोस्।
बुहारी नानी, तिमीले भनेको कुरा पनि एकदमै ठिक हो, तर के गर्नु, यो मन मान्दैन। आकाश पनि बाबरलाई खोज्दै खोज्दै कहाँ पुग्या हो कुनि। उफ, यो आमालाई कहिले मनमा शान्ति नहुने भयो। उफ।
एक गहिरो चिन्ता लिएर नबस बुढी, आफूभन्दा सानो बुहारीले सम्झाइराखेको छ हामीलाई। छोरा पनि सानो होइन, आइहाल्छ नि यसो बुझेर।
हो आमा, बाबाले भन्नुभएको कुरा ठिक हो। हजुर किन चिन्ता गर्नुहुन्छ? आकाश आइहाल्नुहुन्छ नि अहिले। बरु चिया सेलाइसक्यो, खानुहोस्।
हुन्छ बुहारी नानी, तिमी पनि चिया ल्याएर खाऊ।
हो बुहारी नानी, तिमी पनि चिया खाऊ, आकाश र पाहुना नानीलाई राख्दै हुन्छ।
हस् बाबा आमा।
आकाश बाबु नआत्तिनु है, घर आइपुग्यो, अब एकदम आराम गरेर बस्नु।